क्यान्सर हस्पिटलको परिकल्पना चाहिँ जब मलाई आफैलाई क्यान्सर भयो, क्यान्सर भइसकेपछि मैले तपाईँको चाहिँ विदेशमा जानु पर्यो उपचार गर्नको लागि। नेपालमा क्यान्सरको यो जुन हेड नेक अङ्को सर्जन नभएर सबै मृत्युको पर्खाइमा बसेको मात्रै देखेँ। कसैले पनि बुझ्नुपर्ने के हो भने सागरमा पौडी खेल्ने हो, सागरको गहिराई नाप्ने होइन, गहिराई नाप्यो भने डुबिन्छ। हाम्रो देश भूकम्पले थरथरले तिलिएको छ, राजनीतिक स्थिरता छैन होइन। हाम्रो देशमा क्यान्सर रोगीहरू धेरै छन्। म आफै हस्पिटल सञ्चालक भए पनि क्यान्सर लाग्यो। क्यान्सर रोग भनेको तपाईँको इमिडिएटली आउने रोग होइन र सरकारले यसमा तपाईँको फेसिलिटी दिने भए तपाईँले मान्नु न भन्सार छुट दिएको भए पनि त हुन्थ्यो नि। सरकारबाट केही छैन, ट्याक्स तिर्नुपर्छ। कमसेकम हस्पिटललाई ट्याक्स फ्री गर्दैदेखि होइन, सबै कुरा फ्री गर्दैदेखि कमसेकम अलिकति त जोगाउन सकिन्थ्यो नि। सरकारबाट केही पनि सुविधा छैन। यी यस्तो अब अहिले तपाईँलाई भन्नु न, मेडिकल कलेज यत्रो बनाएको छ, अहिलेसम्म एफिलिएसन दिएको छैन, अनि के सहयोग हुन्छ भन्नुहोस् त? तिमीलाई त अब यसपालि हामीले मार्सी चामलको भात मार्सी खुवाएरै भए पनि जुम्ला दार्चुलातिर अब खाली खेत पनि मार्सी रोपेर साथीहरूले पैसा कमाउनु भएको छ। अब रोयल्टी चाहिँ मैले पाउनु पर्ने हो, नपाउने भइहालेँ, उयो गाली बेचेदेखि पाएँ होइन। ए भन्दा अब सबैभन्दा ठुलो कुरो काम हो। काम भनेको भगवान् हो। कोही रुँदै गरेको हुन्छ, पैसा छिटो पैसा ल्याऊ भन्दै रुँदै गरेको हुन्छ। त्यस्तो बेलामा पुगेँ भनेदेखि म के भयो भनेर भन्छु, खल्तीबाट छ भने झिकेर दिन्छु। अञ्चलमा 3टा मेडिकल कलेज छ, बागमती अञ्चलमा 12वटा मेडिकल कलेज छ, हाम्रो मेची अञ्चलमा जहाँ 30 लाख जनसङ्ख्या छ एउटा पनि मेडिकल कलेज छैन होइन। मेडिकल कलेजको कुरा गर्दाखेरि माफिया भन्छन्, उनीहरूलाई माफिया भन्छन् होइन। अब यहाँ मेडिकल व्यवसाय गर्ने मान्छे जसले चाहिँ अर्काको स्वास्थ्यको लागि चाहिँ सोचेर 24 घन्टा हिँड्छ, त्यस्ता मान्छेलाई माफिया भन्छन्। तर म जस्ता माफिया नि यो देशमा अझै 100 जना जन्मिनु भने नि यो मेडिकल हब बन्ने थियो। म जन्मिउन् भन्छु क्या, हतियार सप्लाई गर्ने होइन, अनि अर्काको कुरा काट्ने माफिया होइन, आफ्नो काम मात्रै गर्ने माफिया चाहियो क्या यहाँ। अर्काको कुरा काट्ने होइन। माफिया शब्द पनि राम्रो हो, नराम्रो होइन होइन। अर्काको कुरा काट्ने जुन हुन्छ नि त्यो माफिया भन्दा काम गर्ने माफिया चाहिँ खतरा हो नि त। अब म सर्वोच्च अदालत जाँदैछु होइन, मलाई क्षतिपूर्ति देऊ, तिमीले देऊ, तिमीले मलाई बना भनेर लाइसेन्स देऊ, तर तिमीले चला भनेर दिएनौ, यसको क्षतिपूर्ति देऊ। प्रचण्ड पनि हुन्। अब मैले लगभग लगभग पार्टी छोडिसकेँ हो, म अब कुनै पार्टीमा छुइनँ। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने मलाई संसारले फटा भन्यो भने ब्याङ्कले फटा भन्न सक्दैन क्या। म आफैलाई भाग्यमानी ठानिदिन्छु कि एउटा दिनदुखीको फुटेको घाउमा मलम लाउन पाएँ र एकजनालाई दिनमा एक साथ खाना खुवाएँ भने खुवाउनु पाएँ भने त्यो चाहिँ मेरो लागि अभाग्य हो, त्यसैको लागि म जन्मेको हो।
2 3 go।
दर्शकवृन्द नमस्कार। स्वास्थ्य पक्कै पनि हाम्रा लागि संवेदनशील कुरा हो। हामीले जुनसुकै अवस्थामा पनि हामी स्वस्थ रहनका लागि अनि हाम्रो जीवन स्वास्थ्य यापन गर्नका लागि हामीलाई एउटा माध्यम चाहिन्छ। हामी स्वस्थ हुनका लागि विभिन्न क्षेत्रहरू धाउने गर्दछौँ अनि आफ्नो शरीरलाई स्वस्थ बनाउनका लागि विभिन्न अस्पतालहरूको छत्र छायामा पुग्ने गर्दछौँ। हामी एकपछि अर्को अनि अर्कोपछि अर्को धाउने पनि गर्दछौँ। कतिपय अवस्थामा त्यस्ता हाम्रा विडम्बना पनि रहेका छन्। तर नेपालकै पूर्वी भागमा स्थापना भएको बीएनसी अस्पताल विगत 71 सालदेखि स्थापना भएर अहिलेसम्म आइरहँदाखेरि यहाँ हजारौँ त्यस्ता बिरामीहरूले आफ्नो जीवन नयाँ जीवन पाएका छन्। आज त्यसैको सौभाग्य स्वरूप बीएनसीकै छत्र छायामा क्यान्सर अस्पताल पनि स्थापना भएको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल जुन सञ्चालन सुरु भइसकेको छ। आज पनि हामी कार्यक्रम यहाँहरूलाई झापाको बिर्तामोडमा केही दिन अगाडि स्थापना भएको पूर्वाञ्चलमै नमुना पूर्वाञ्चल क्यान्सर अस्पतालको विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्वाञ्चल क्यान्सर अस्पताल साथै बीएनसी अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाई। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त म यही क्यान्सर हस्पिटललाई अरू इक्विपमेन्टहरू जोड्दैछु, त्यही अरू इक्विपमेन्टहरूको लागि बिहानदेखि बेलुकासम्म खटिरहेको छु। अहिले
बीएनसी स्थापना भएको 6-7 वर्ष भइसकेको छ। अहिले क्यान्सर अस्पतालको सुरुवात गर्नुभएको छ। यो परिकल्पना कहाँबाट सुरुवात गर्नुभयो?
यो क्यान्सर हस्पिटलको परिकल्पना चाहिँ जब मलाई आफैलाई क्यान्सर भयो, क्यान्सर भइसकेपछि मैले तपाईँको चाहिँ विदेशमा जानु पर्यो उपचार गर्नको लागि। नेपालमा क्यान्सरको यो जुन हेड नेक अङ्को सर्जन नभएर मेरो जिब्रोको अपरेसन गर्नुपर्ने भएर अनि त्यो अपरेसनको लागि मैले विदेश जानु परेकोले गर्दाखेरि मलाई त्यो यत्रो मैले हस्पिटल खोल्दा पनि मैले विदेशै गएर उपचार गर्नुपर्दा मलाई त्यहाँ एउटा टिट लाग्यो, दुःख लाग्यो। दोस्रो कुरा कस्तो भयो भनेदेखि त्यहाँ गएर मैले चाहिँ नि उपचारका क्रममा त्यहाँ नेपालीहरूको बिजोग देखेँ, सबै मृत्युको पर्खाइमा बसेको मात्रै देखेँ। पैसा तपाईँको 20 लाख आइसी जम्मा गर, 25 लाख आइसी जम्मा गर भनेको मात्रै मैले त्यहाँ सुनेँ होइन। र एउटा एउटा अपरेसनको 10-10 लाख आइसी लिएको मैले त्यहाँ जब देखेँ र पैसा आज के भयो तपाईँलाई भनेर रोएर बसेको मैले एक दुईजना बिमारीलाई सोद्धाखेरि पैसै आइपुगेन, हाम्रो अपरेसनै रोकियो भनेर भनेको देख्दाखेरि मेरो अपरेसन भएर जम्मा 6 दिनको दिन भएको थियो, मेरो टाँका खुलेको थिएन। मैले अब यो गर्नुपर्छ भनेर मैले फर्केर उताबाट आएर लगतै यो क्यान्सर हस्पिटल चाहिँ मैले सुरु गरेँ।
यो कति सुरुवात भएको कति भयो?
सुरुवात भएको लगभग लगभग मैले क्यान्सर हस्पिटलको लागि प्लान गरेर सुरु गरेको 3 वर्षमा मेरो यो अपरेसन भएको पनि अब आउने वैशाखमा 3 वर्ष पुग्छ। मैले यो भनेपछि लगभग लगभग मैले मेरो अपरेसन भएको मैले 2.25 वर्षमा चाहिँ तपाईँको क्यान्सर हस्पिटल नै स्टार्ट गरेँ।
स्थापना गर्न कतिको सहज रहेछ त?
क्यान्सर हस्पिटल स्थापना गर्न होइन, मैले भन्न खोजेको क्यान्सर हस्पिटल हस्पिटलै सञ्चालन गर्न त्यति मजाक कुरो होइन, यो गम्भीर कुरो हो, यो भवसागर हो। यो एउटा कुरो कसैले पनि बुझ्नुपर्ने के हो भने सागरमा पौडी खेल्ने हो, सागरको गहिराई नाप्ने होइन, गहिराई नाप्यो भने डुबिन्छ। यो सागर जस्तै चिज हो। यहाँ हजारौँ मान्छे रोजगारी पाउँछन्, लाखौँ बिरामीहरू चाहिँ रुँदै कराउँदै चिच्याउँदै एक्सिडेन्ट परेर यार हाथा गरेर ती बिरामीहरू आउँछन्। त्यहाँमाथि अहिले दक्षिण पूर्वी एसियाको नम्बर 1 क्यान्सर हस्पिटल देखेका छौँ। अघि तपाईँले एउटा कुरा भन्नुभयो, पूर्वकै नमुना भनेर भन्नुभयो, यो पूर्वको होइन, दक्षिण पूर्वी एसियाकै नमुना हो। जुन इक्विपमेन्ट हामीसँग छ नेपालमा कहीँ पनि छैन, अहिले भारतमा पनि छैन, अब भारतमा अब मात्रै लाग्दैछ। अमेरिकामा पेन्सिल्भेनियामा दुईवटा हस्पिटलमा लागेको छ, त्यस पछाडि सिङ्गापुरमा लागेको छ, थर्ड भर्सन हाम्रो हो। अब यस पछाडि चाहिँ इन्डियामा लाग्दैछ।
यो अस्पताल स्थापना गर्न कतिको सहज रहेछ, कति लगानीमा स्थापना गर्दै हुनुहुन्छ?
अब यी सहजको कुरो त के बुझ्नुहोस् भने 24 घन्टा म खटेको छु, बिहानदेखि बेलुकासम्म। यत्रो अब 9-10 तलाको बिल्डिङ बनाएको छु हेलिप्याड सहितको, लगभग लगभग 1,90,000 स्क्वायर फिटको बिल्डिङ छ, 300 सैयाको हस्पिटल हो होइन। अहोरात्र खटेको छु, दुःख छ। बिहान 5 बजीदेखि बेलुका 7 बजी 8 बजीसम्म खट्छु। ती धनगढीदेखि बाँके बर्दियादेखि आएका ती मेरा मिस्त्री लेबरहरू छन्, तिनलाई म कहिले पनि बिर्सिन्न। ती हुन् हाम्रा कर्णधार भनेको, हाम्रा भविष्य भनेको, हाम्रो विकास निर्माण गर्ने मान्छे हुन् होइन। मैले अस्ति सम्बोधन गर्दा पनि तिनीहरूलाई नै पहिला शुभकामना दिएँ। अरू भनेका त सबै सुखका साथी हुन्, ती हुन् दुःखमा अहिले पनि काम गरिरहेछन्। र लगानीको हिसाबले हो भनेदेखि तपाईँको हाम्रो तपाईँको 4 अरब लगानी भयो। 4 अरब लगानीमा कस्तो छ भन्दाखेरि तपाईँको होइन विदेशीहरूले हामीलाई 1.5 अरबभन्दा माथि चाहिँ 3% ब्याजमा पैसा हालिदिएको छ, भनेको इक्विपमेन्टहरू बाँकी पठाइदिएको छ। किनभने मैले जतिखेर मेरो अपरेसन भइसकेको, मेरो घाउ मैले नथाक्दैखेरि, मेरो टाँका नकाट्दैखेरि मैले कुहिरेहरूलाई मैले बोल्न त मिल्दैन थियो, लेखेर मैले भन्न लगाएँ। मसँग गएको मेरो छोरो छोरो डाक्टर थिए दिल्लीमा, कुहिरेहरूलाई मैले अमेरिकनहरूलाई हाम्रो देश भूकम्पले थरथरले तिलिएको छ, राजनीतिक स्थिरता छैन होइन, हाम्रो देशमा क्यान्सर रोगीहरू धेरै छन्, म आफै हस्पिटल सञ्चालक भएर पनि क्यान्सर लाग्यो, त्यसले गर्दाखेरि हाम्रो देशमा ब्याङ्कको ब्याज धेर छ, 16% 18% ब्याङ्कको ब्याज छ, सरकारबाट सहयोग हुँदैन। मलाई एउटा क्यान्सर हस्पिटल बनाउने मन भयो, मलाई म यसरी जान्छु भनेपछि ल तँलाई हामी 4 वर्षको लागि 3% ब्याजमा हामी सामान पठाइदिन्छौँ भनेर उनीहरूले यो टोटल इक्विपमेन्टहरू डिफल्ट एलसी भन्छ एउटा, त्यो डिफल्ट एलसीमा पठाइदिए होइन। र तपाईँको यो हस्पिटललाई सर्वप्रथम सबैभन्दा बढी माया गर्नुहुने हाम्रो सिइओ एनसिसी ब्याङ्कका चेयरम्यान हुनुहुन्छ उपेन्द्र केसरी नेउपाने, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँलाई म कहिले पनि बिर्सिन्न। उहाँको कारणले क्यान्सर हस्पिटल आयो। उहाँले आउने बित्तिकै हेर्ने बित्तिकै दुर्गाजीले गर्नुहुन्छ, म लगानी गर्छु भन्नुभयो। त्यस पछाडि त्यही एनसिसी ब्याङ्कको सिइओ हुनुहुन्छ रमेश अर्याल, उहाँले पनि त्यही खालको सपोर्ट गर्नुभयो। अर्को ज्ञानेन्द्र प्रसाद ढुङ्गाना हुनुहुन्छ नेपाल बङ्गलादेश ब्याङ्कको, उहाँहरू कहिले पनि जिन्दगीमा मेची अञ्चलका जनताले नेपालीहरूले नबिर्सिने मान्छेहरूमा उहाँहरू पर्नुहुन्छ, उहाँहरूलाई राख्नु पनि पर्छ हामीले।
जस्तै मेचीका धेरै बिरामीहरूको यो थलो बनेको छ, पत्ता गर्ने थलो, एउटा बिएनसीले पनि पाठ सिकाएको छ, त्यहाँ पनि बिरामी कति आउँछन् भनेर थाहा पाइसक्नु भएको छ। क्यान्सरका बिरामी चाहिँ कति रहेछन्, तपाईँले कसरी मापन गर्नुभएको छ?
क्यान्सरका बिरामी चाहिँ अहिले हामीले क्यान्सर हस्पिटल खोलिकन नभए पहिला दिनको एउटा दुईवटा आउँथे, अहिले क्यान्सर हस्पिटल खोल्यौँ हामीले जुन 2020 जनवरी 1 अर्थात् तपाईँको विक्रमसम्म 2075 पुस महिना 16 गते, 2076 पुस 16 गते दिनदेखि यता तपाईँको पहिला एउटा बेडमा हाम्रो क्यान्सर त हामीले चलाएकै थियौँ, केमो सेमो यताउता दिन्थ्यौँ, सर्जरी त गर्थ्यौँ, तर हामीसँग सेक्ने थिएन, रेडिएसन दिने मेसिन थिएन, रेडिएसन दिएर त्यसको स्थिति हेर्ने पेट सिटी थिएन, 4D city थिएन, गामा क्यामेरा थिएन, मेमोग्राफी थिएन। अब अहिले सबै हामीसँग भइसकेपछि पहिले दिनै 10 जना बिरामी हुनुभएको थियो।
पहिलो
अहिले तपाईँलाई बेडमा गएर हेर्न सक्नुहुन्छ, अहिले पनि 5-7 जना बिरामी हुनुहुन्छ, अहिले 3-4 दिन भयो। र अहिले दिनको 40 देखि 50 ओपिडी सुरु भयो। जस्तो बीएनसी सुरु हुँदाखेरि दिनमा 10-12 जना भएका थिए होइन, कन्टिन्युज बढ्दै गएको थियो। यो चाहिँ सुरुकै दिनदेखि यसको प्रभाव अर्कै छ। र अर्को कुरो, राजीव गान्धीमा औषधि उपचार गर्दै गरेका मान्छेहरू पनि फर्केर आउनुभयो यहाँ सुरु भयो भनेपछि। अनि मेदान्तमा औषधि गर्दै दिल्लीमा जो जो जानुभएको थियो नि अहिले फर्केर आउन थालिसक्नुभयो, यहाँ नै नाम टिपाउन थालिसक्नुभयो। अहिले हाम्रोमा रेडिएसन दिने 45 जना हुनुभयो। त्यसमा हामीले विधिवत रूपमा सुरु गर्दाखेरि एकजना मिश्र भाइको ठुलो आन्द्राको क्यान्सर रहेछ होइन, त्यो त बरालजीहरूले पनि खिचेर लिएर जानुभयो। उहाँलाई हामीले निःशुल्क औषधि उपचार, उहाँलाई जति साइकल रेडिएसन लाग्छ जति लाग्छ उहाँको हस्पिटलको हामीले पैसा नलिकन हामीले औषधि उपचार गरेर उहाँलाई होइन उहाँ अब उहाँलाई पठाउँदैछौँ।
जस्तो बिरामीहरूको एउटा के छ भने म दिमागमा क्यान्सर भनेको डरलाग्दो रोग हो, त्यसलाई उपचार गर्नका लागि धेरै खर्च लाग्छ भन्ने एउटा मनमा चिन्ता हुने गर्दछ, त्यसलाई कसरी तपाईँ
यस्तो छ, क्यान्सर भनेको महँगो रोग, महँगो चाहिँ कस्तो महँगो र सस्तो चाहिँ के हो भन्दाखेरि तपाईँलाई म के भन्छु भने क्यान्सर रोग भनेको तपाईँको इमिडिएटली आउने रोग होइन, 15-20 वर्ष लगाएर आउने रोग हो। 15-20 वर्षमा मात्रै 2 स्टेज 3 स्टेज गएको हुन्छ। हाम्रो सबैभन्दा हामीले अवेरनेस केमा हुनु पऱ्यो भने खानेकुरामा होइन, हामीले बार्ने कुरामा, जाँडरक्सी खानु भएन, सिगरेट बिडी खानु भएन, पान सुपारी खानु भएन, गुड्का खानु भएन होइन। यो सबैभन्दा ठुलो अवेरनेस त केमा गर्नु पऱ्यो भने यो जुन औषधिहरू हालेको छ नि, विषादी हालेका सब्जीहरू जुन खानु भएन। अनि त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो बुझ्नु न, कोपीमा विषादी हालेको हुन्छ, कोपीको पात भैँसीलाई खुवाइन्छ, भैँसीको दुध खाँदा पनि नि हामीलाई क्यान्सर लाग्छ क्या। त्यो स्थिति छ, त्यो स्थितिहरूलाई कन्ट्रोल गर्नु पऱ्यो। र कम्तीमा 6-6 महिनामा हामीले चाहिँ ब्लड टेस्ट गर्नु पऱ्यो होइन। लेडिजहरूले चाहिँ जस्तो ब्रेस्टको लागि मेमोग्राम गर्नु पऱ्यो, पाठेघरको पाइप टेस्ट पेप भन्छ त्यो टेस्ट गर्नु पऱ्यो, प्याप टेस्ट के टेस्ट भन्छ होइन। र सबै कुरा गर्नु पऱ्यो, त्यो सस्तोमा हुन्छ। जब क्यान्सर रोग लागिसकेपछि यो आफैमा तपाईँको एउटा कुरो, यसको सर्जरी भनेको क्यान्सरको अरू सर्जरी ल्यापोली भनेको 30,000 35,000मा हुन्छ, त्यो भनेको आधी घन्टाको अपरेसन हुन्छ। क्यान्सरको अपरेसन भनेको 8 जना 10 जनाले गर्नुपर्छ, तपाईँको 7 घन्टा 10 घन्टा लाग्छ। त्यसले गर्दा पनि क्यान्सर रोग भनेको त्यसै पनि महँगो पर्छ। तर क्यान्सर रोगमा युज हुने इक्विपमेन्टहरू हाई क्लासका महँगा हुन्छन्। यो नेपालमा इन्डियामा बन्ने इक्विपमेन्ट होइन, सबै अमेरिका जर्मनीबाट आउँछ, त्यो बुझ्नु पऱ्यो। हाम्रो बारीको मुला त होइन नि त, फट्ट टिपेर भाँचेर दिने होइन, किनभने कि अक्सिजन पनि किन्नुपर्छ, औषधि किन्नुपर्छ, केमो बाहिरैबाट आउँछ, रेडिएसन मेसिन अमेरिकाबाट आएको यो हाम्रोमा होइन। अब तपाईँलाई मैले भने 1.5 अरबको इक्विपमेन्ट भनेपछि त्यसको ब्याज कति लाग्छ, अनि त्यसलाई चलाउने मान्छे। अब जस्तो एउटा पेट सिटी स्क्यान भन्नुहुन्छ, नेपालमा कहीँ पनि छैन। त्यो पेट सिटी स्क्यानको लागि क्यालकत्ताबाट एउटा औषधि ल्याउनुपर्छ होइन। त्यो औषधि 4 घन्टाभित्रमा क्यालकत्तामा उत्पत्ति भएको 4 घन्टाभित्रमा मान्छेको शरीरमा पस्नुपर्छ। हाम्रो देशमा त्यो फ्याक्ट्री छैन, क्यालकत्तामा छ कि चण्डीगढमा छ। त्यो क्यालकत्ताबाट एउटा मान्छे पठाएर ल्याएर अनि त्यो मान्छेलाई हालेर उहीँ किन्दाखेरि 15,000 पर्छ आइसी त्यो औषधि, पुरा भन्नु न आइसी पर्छ। अनि त्यसलाई ल्याउनु पर्यो, भन्सार तिर्नु पर्यो, अनि 4 घन्टाभित्रमा ल्याएर हालिसक्दाखेरि त त्यो त्यसै पनि महँगो हुन्छ।
सामान्यतः तपाईँले पनि भोगेकै कुरा हो, आफू पनि पीडित हुनुहुन्छ होइन?
मैले पीडित छु।
एउटा बिरामीलाई निको हुनको लागि कति समय लाग्दो रहेछ यो के
होइन, यस्तो छ, क्यान्सरको कुरो के छ भन्दाखेरि त म महँगो सस्तोको कुरा गर्दैछु, अझै पनि तपाईँलाई क्लियर बनाउँदैछु जनताहरूलाई बुझ्नुपर्ने। र अर्को कुरो के छ भने हाम्रोमा अब उपचार गर्दाखेरि नेपालीहरूले नेपालमै क्यान्सरको उपचार पाउँछन्, नम्बर 1 विश्वास गर्नु पर्यो। किनभनेदेखि अब हामी कति सस्तो पर्छ भने इन्डियामा 20 लाख आइसी लाग्यो भने नेपालमा 10 लाख नेपालीमा हुन्छ, आदिमा हुन्छ, त्यो पनि नेपाली पैसामा हुन्छ।
आदिमा हुन्छ?
अमेरिका जानु पर्यो भने डलर साट्नु पर्यो, सिङ्गापुर जानु पर्यो भने डलर साट्नु पर्यो, कुरो बुझ्नु भएन। र मैले तपाईँलाई भन्नु न, हाम्रोमा रेडिएसन भनेको फुल साइकल लिँदाखेरि, फुल साइकल भनेको 30 साइकल लिँदाखेरि त्यही 8,000 10,000 कति छ पर साइकलको। त्यही चाहिँ मेदान्तमा गयो भने 40,000 साइकल छ, आइसीमा छ त्यहाँ हामीले 8,000 10,000 राखेका छौँ। त्यसले गर्दाखेरि तपाईँको कस्तो छ भन्दाखेरि त्यस्तो महँगो पनि हुँदैन नेपालमा। र सरकारले यसमा तपाईँको फेसिलिटी दिने भए तपाईँले मान्नु न, भन्सार छुट दिएको भए पनि त हुन्थ्यो नि। सरकारबाट केही छैन, ट्याक्स तिर्नुपर्छ। कमसेकम हस्पिटललाई ट्याक्स फ्री गर्दैदेखि होइन, सबै कुरा फ्री गर्दैदेखि कमसेकम अलिकति त जोगाउन सकिन्थ्यो नि। सरकारबाट केही पनि सुविधा छैन। यी यस्तो अब अहिले तपाईँलाई भन्नु न, मेडिकल कलेज यत्रो बनाएको छ, अहिलेसम्म एफिलिएसन दिएको छैन, अनि के सहयोग हुन्छ भन्नुहोस् त?
अब जस्तै मध्यवर्गीयका बिरामीहरू, निम्न वर्गका बिरामी पनि आउने गर्दछन् होइन, तिनीहरूलाई चाहिँ कसरी मापन गर्न सकिन्छ, कसरी गर्दै हुन्छ?
होइन, मैले यसो गरेको छु, मैले सुदूरपश्चिमबाट आउनेलाई हाम्रो लाग्ने चार्जमा सुदूरपश्चिम कर्णाली अञ्चल जो पीडित छ उनीहरूलाई मैले 25% छुट दिन्छु भनिदिएको छ। मैले 25% गरिदिनुहोस् सुदूरपश्चिम अञ्चलबाट आउने होइन भनेको 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेशबाट आउनेलाई 20% छुट गरिदिनु, 5 नम्बर प्रदेशबाट आउनेलाई 15% छुट गरिदिनु, 4 नम्बर प्रदेशबाट आउनेलाई 10% छुट गरिदिनु, 3 नम्बर प्रदेशबाट र 2 नम्बर 1बाट आउनेलाई 5% गरिदिनु।
क्षेत्र अनुसार
क्षेत्र अनुसार, किनभने उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ होटलको यहाँ खर्च लाग्छ होइन, उहाँहरूले दिल्ली जानु नपरोस्, सिङ्गापुर जानु नपरोस्, कहीँ पनि जानु नपरोस्। मैले विशेष गरेर एक वर्षलाई चाहिँ सुदूरपूर्व पश्चिमका जो जनताहरू छन्, सुदूरपश्चिमलाई त अब यसपालि हामीले मार्सी चामलको भात मार्सी खुवाएरै भए पनि जुम्ला दार्चुलातिर अब खाली खेत पनि मार्सी रोपेर साथीहरूले पैसा कमाउनु भएको छ। अब रोयल्टी चाहिँ मैले पाउनु पर्ने हो, नपाउने भइहालेँ, उयो गाली बेचेदेखि पाएँ होइन। तर त्यहाँका जनताहरूलाई पनि मध्यनजर गर्दै होइन, तपाईँको यो लोकप्रिय के अरे लाइन मार्फत सबैजनालाई के भन्न चाहन्छु भने, मैले भने कर्णाली अञ्चलका विशेष गरेर 7 नम्बर प्रदेशका क्यान्सर पीडितहरूलाई र अरू रोगका पीडितलाई पनि
छुट्टै बीएनसी छँदैछ,
छुट्टै बीएनसी पनि छँदैछ, क्यान्सर पनि छँदैछ, उहाँहरूलाई हामी स्पेसल 25% छुट गरिदिन्छौँ उहाँ कर्णालीदेखि बीएनसी सम्झेर आउँदा। र मेरो भनाइ के भने कर्णालीलाई दुख्दाखेरि मेचीमा आँखाबाट आँसु झरोस् मेचीका मान्छेको, मेरो भावना त्यो हो, मेरो भावना त्यो। त्यसले गर्दाखेरि मैले सारा नेपाली नेपालको लागि गरेको हो यो। र अर्को कुरो म तपाईँलाई के भन्छु भने हाम्रो नेपालमा भन्दा पनि आसाम, गुवाहाटी, यो सिमाना यतापट्टि के भन्छ दार्जिलिङ, मिरिक होइन, जो सिलगढीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब क्यान्सरको लागि दिल्ली जानु पर्दैन, सिङ्गापुर जानु पर्दैन होइन। तपाईँहरू आउनुहोस्, औषधि उपचार गर्नुहोस् होइन। यो त वेस्ट बङ्गाल यो क्यान्सर हस्पिटलको लागि त अब अहिले कि त सिङ्गापुर पुग्नु पऱ्यो, कि अमेरिका पुग्नु पऱ्यो, कि दिल्ली पुग्नु पऱ्यो। ल कुरा बुझ्नु न, 1800 किलोमिटरको पेरिफेरीमा क्यान्सर हस्पिटल छैन। र तपाईँलाई म भनौँ न, दिल्ली जाँदाखेरि कति भाडा लाग्छ, आउँदा भाडा, त्यहाँबाट अर्काको देशको बसाइ भाडा, भाषा मिल्दैन, होटलको खर्च सबै जोडौँ त। एउटा पेट सिटी गर्नको लागि 5 लाख खर्च हुन्छ त्यहाँ, यहाँ जम्मा 60-70 हजारमा पेट सिटी हुन्छ।
उताको भन्दा आधा नै सस्तो छ यहाँनिर।
आधा होइन तपाईँको त 10%मा हुन्छ। जस्तो एउटा पेट सिटी गर्नलाई इन्डियामा मेरै पेट सिटी गर्दाखेरि 36,000 भारू मैले तिरेको, 36,000 भारूको 55,000 नेपाली भयो। त्यहाँ त त्यो औषधि त्यहीँ पाइन्छ, त्यो औषधि उहाँबाट 4 घन्टाभित्रमा ल्याइ पुर्याउनु पर्यो, 55,000 मेरो त्यो पर्यो। त्यसको लागि 5 दिन पर्खिनु पर्यो। अनि त्यहाँबाट यहाँबाट दिल्ली जानु पर्यो। दिल्ली आउँदाखेरि अब जाँदा दुईजना मान्छे सँगै गइन्छ, गर्दाखेरि 5 लाख खर्च हुन्छ।
एउटा बिरामी कति दिनसम्म चाहिँ अस्पतालमा बस्नुपर्छ क्यान्सर लागेका बिरामी
क्यान्सर लागेको बिरामी यस्तो हुन्छ, यो रेडिएसनको साइकल हुन्छ, केमोको साइकल हुन्छ होइन, त्यो अनुसार लामो प्रोसेस पनि हुन्छ। कसैलाई 6 महिना पनि बस्नुपर्छ, कसैलाई दिने पछि हामीले के गरेका छौँ भने अहिले रेडिएसन दिन्छ नि, जस्तो दिल्ली जाँदाखेरि भनेको दिल्लीमै बस्नु पर्यो, हामी घर पठाइदिन्छौँ रेडिएसन दिएर,
फेरि आउने गरी
फेरि आउनुहोस् होइन, पर्सि आउनुहोस्, किन यहाँ होटलमा खर्च गर्नुहुन्छ? र अहिले हामीले सुविधाको लागि के गर्दैछौँ भने यहाँ पर एउटा घर लिएका छौँ 60 कोठाको, एउटा एउटा कोठा बिरामीहरूलाई दिने होइन, तपाईँहरू 1000 रुपियाँ तिर्नुहोस्, बस्नुहोस्, सुविधा, बिरामीहरूलाई सुविधा।
सुविधा। तपाईँ अब कुरा गरिजाँदाखेरि भगवान् कसलाई ठान्नुहुन्छ?
मैले भगवान्
कस्तो मान्छे भगवान् हो? मन्दिरमा पूजा गर्नु मात्र भगवान् मानिन्छ कि?
होइन, मन्दिरमा पूजा गर्ने भन्दा सबैभन्दा ठुलो कुरो काम हो। काम भनेको भगवान् हो, कामलाई गरिन्छ। जस्तो म सबैभन्दा मान्ने भनेको दुर्गा मातालाई मान्छु। मैले आजभन्दा 5 वर्ष अगाडि माता पाथिभराको मूर्ति लगेर सानो पाथिभरामा चढाएको थिएँ। यसपालि यो क्यान्सर उद्घाटन गर्ने बेलामा मैले दसैँमा माता दुर्गाको मूर्ति लगेर पाउ पाथिभरामा लगेर राख्थेँ। ती माता भनेकी माता हुन्, एक ठाउँमा हुनुहुन्छ, तर जसले एउटा सेवासँग जोडिएको काम गरेको हुन्छ त्यसले देवताकरण आफै हासिल गर्छ।
बिरामी धेरै आउँछन् होइन, तपाईँको अस्पतालमा धेरै आएको, कोही रुँदै आउँछन्, कराउँदै आउँछन्, चिच्याउँदै आउँछन् होइन, तिनीहरूको अवस्था देखिरहँदाखेरि तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
होइन, म तपाईँको यस्तो छ, म आफै पनि बिरामी भएको मान्छे होइन, र मेरो छोराछोरी दुइटै डाक्टर भएको नाताले पनि म के भन्छु भनेदेखि मैले मेरो सालोलाई डाक्टर पढाएको, मेरो सालो 2004मा डाक्टर भएर आएको यहाँ रामबाबु गिरी होइन, डाक्टर रामबाबु गिरी। त्यस पछाडि मैले छोरालाई पढाएँ, छोरीलाई पढाएँ। म एउटा डाक्टर पढ्दाखेरिको पीडा पनि मलाई थाहा छ, परिवारबाट कति बिछोड बस्नुपर्छ, उनीहरूको पीडा, उनीहरूले कति दुःखले पढाएको छ, कति लगानी छ, त्यो पनि बुझेको छु। एउटा हस्पिटल चलाएर हस्पिटल सञ्चालकबाट पनि हेरेँ, आफू बिरामी भएर पनि आफ्नै अनुभव गरेको छु, आफ्नै क्यान्सरको ठुलो अपरेसन भयो होइन। त्यसले गर्दाखेरि होइन नराम्रो लाग्छ। अब कोही रुँदै गरेको हुन्छ, पैसा छिटो पैसा ल्याऊ भन्दै रुँदै गरेको हुन्छ, त्यस्तो बेलामा पुगेँ भनेदेखि म के भयो भनेर भन्छु, खल्तीबाट छ भने झिकेर दिन्छु होइन। आफैबाट सुरु गरौँ सहयोग गर्नलाई, आफैबाट गरौँ, मान्छेलाई माया गर्नुपर्छ,
त्यसैको सफलता अहिले क्यान्सर अस्पताल हो।
त्यसैको सफलता हो। र जो बिरामीहरूको मैले उपचार गरेको छु, जो बिरामीहरूलाई मैले माया ममतासँगले चाहिँ काम गरेको छु, त्यसकै सफलता यो पूर्वाञ्चल क्यान्सर हस्पिटल हो।
अर्को जस्तै मेडिकल कलेजको लामो सङ्घर्ष पनि तय गर्नुभएको छ होइन, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। यो किन, के भएर, कहाँ अड्किएको छ?
अब यो मेडिकल कलेज हेर्नुहोस् तपाईँले, कोशी अञ्चलमा 3टा मेडिकल कलेज छ, बागमती अञ्चलमा 12वटा मेडिकल कलेज छ, हाम्रो मेची अञ्चलमा जहाँ 30 लाख जनसङ्ख्या छ एउटा पनि मेडिकल कलेज छैन होइन। मेडिकल कलेजको कुरा गर्दाखेरि माफिया भन्छन् होइन।
त्यो आरोप कहिलेसम्म खेपिरहने हो?
यो को आरोप कहिलेसम्म खेप्ने हो? म आफ माफिया भनेको चाहिँ तपाईँको चाहिँ नि हतियार सप्लाई गर्नेलाई माफिया भन्छन् होइन, लागु औषध सप्लाई गर्नेलाई माफिया भन्छन्, अन्डरवर्ल्ड डनहरूलाई माफिया भन्छन् होइन। अब यहाँ मेडिकल व्यवसाय गर्ने मान्छे जसले चाहिँ अर्काको स्वास्थ्यको लागि चाहिँ सोचेर 24 घन्टा हिँड्छ, त्यस्ता मान्छेलाई माफिया भन्छन्। तर म जस्ता माफिया नि यो देशमा अझै 100 जना जन्मिनु भने नि यो मेडिकल हब बन्ने थियो। म जन्मिउन् भन्छु क्या, हतियार सप्लाई गर्ने होइन, अनि अर्काको कुरा काट्ने माफिया होइन, आफ्नो काम मात्रै गर्ने माफिया चाहियो क्या यहाँ। अर्काको कुरा काट्ने होइन। माफिया शब्द पनि राम्रो हो, नराम्रो होइन होइन। अर्काको कुरा काट्ने जुन हुन्छ नि त्यो माफिया भन्दा काम गर्ने माफिया चाहिँ खतरा हो नि त
अब चल्ने तर्खरमा छ कि बा बन्द हुन्छ बा हुँदैन, स्वीकृत पाउँछ पाउँदैन, के छ अहिलेसम्मको अवस्था?
होइन। मलाई नेपाल सरकारले 2068 साल 9 महिना 14 गते एउटा स्पेसल डिसिजन गरेर होइन, शिक्षा मन्त्रीको अध्यक्षतामा बसेर लाइसेन्स दिएको हो। आजसम्म मलाई चल्न दिएको छैन। अब म सर्वोच्च अदालत जाँदैछु होइन, मलाई क्षतिपूर्ति देऊ, तिमीले देऊ, तिमीले मलाई बना भनेर लाइसेन्स देऊ, तर तिमीले चला भनेर दिएनौ, यसको क्षतिपूर्ति देऊ।
अनि जस्तो बाहिर एउटा कुरा सुनिन्छ है, आम मान्छेको कुरा आउने गर्छ, सामाजिक सञ्जालमा पनि आउने गर्छन् होइन, दुर्गा प्रसाईको माथिसम्म लिङ्क छ, विभिन्न राजनीतिक दलका नेताहरूसँग लिङ्क छ, प्रचण्डसँग लिङ्क छ, केपी ओलीसँग लिङ्क छ, त्यसैको श्रेयले उसले बीएनसी खोलेको, क्यान्सर अस्पताल खोलेको भन्ने पनि आउने गर्दैछ।
अहिलेसम्मको
त्यो सत्य हो?
त्यो सत्य होइन, गलत कुरा हो। केपी ओली देशका प्रधानमन्त्री हुन्, सबैको त्यो हुने भइहाल्यो क्या, सम्पर्क के तपाईँको हुन सक्दैन र चाहँदाखेरि प्रचण्ड पनि हुन्। अब मैले लगभग लगभग पार्टी छोडिसकेँ हो, म अब कुनै पार्टीमा छुइनँ, म सामाजिक सेवामा लागेको मान्छे। जस्तो म अहिले स्कुल बनाउँदैछु, पर अनाथ बालबालिका बस्ने स्कुल बनाइदिँदैछु, यहाँ पर 4 तलाको बिल्डिङ बनाइदिँदैछु, यो मनमाया भन्नेमा तपाईँहरूलाई पनि थाहा छ होला, अब यो उद्घाटन हुन्छ। म अरू स्कुलका गेटहरू बनाउँदैछु होइन, मेरो एउटा वृद्धाश्रम बनाउने मेरो एउटा योजना छ, अब म गर्दैछु। म एकदम समाज सेवामा लागेको मान्छे हो र मेरो चाहना भनेको जति सक्दो विदेश जाने मान्छेलाई रोक्नु र यहाँ रोजगार सिर्जना गर्ने म पक्षमा लागेको, म राजनीतिकमा छैन र मेरो पहुँचलाई मैले युज पनि गरेको छैन। मेरो पहुँच छ तपाईँहरूसँग भनेर मैले उनीहरूलाई सहयोग गरेँ, उनीहरूलाई आवश्यकता परिन्जेल मैले सहयोग गरेँ। जब उनीहरू ठाउँमा पुगे हामीलाई बिर्से, कुरा त्यो हो नि त, ठाउँमा पुगे। त्यस कारणले त गर्दा म अहिले सर्वोच्च अदालतको ढोका ढकढकाउन जाँदैछु। र यो नेपालीहरूको सम्पत्ति हो, यो तपाईँको पनि सम्पत्ति हो। तपाईँहरूले नसोच्नु होला त्यो फेसबुक र ट्विटरमा मलाई मुख छाड्छन् नि माफिया भनेर, तिनीहरूले पनि 5-5 रुपियाँ राखेको होला नि ब्याङ्कमा, 500 रुपियाँ त्यो कुनै कुनै ब्याङ्कमा राखेको होला नि त, त्यही ब्याङ्क थ्रु आएको पैसा हो, जनताको पैसा हो नि बीएनसी भनेको त। त्यो कुरा बुझ्नु पर्यो, तपाईँहरूले पनि बुझिदिनु पर्यो, त्यही अनुसारले लेखिदिनु पर्यो। अब के तपाईँ मेची अञ्चलको एउटा चाहिँ नि सञ्चारकर्मी हुनुभयो, तपाईँको जन्मभूमि यहाँ, यो बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले कत्रो रेभुलेसन ल्याउँछ। म तपाईँलाई आज एउटा कुरो भनौँ, आज यो देशमा धराराको काम छ कि क्यान्सर हस्पिटलको काम छ? आजको आवश्यकता धराराको क्यान्सर हस्पिटल हो, पहिलो प्राथमिकता होइन।
क्यान्सर पहिलो प्राथमिकता।
आज आजको आवश्यकता टावर हो कि तपाईँको स्वास्थ्य शिक्षा हो?
यसरी बुझौँ, काम गर्नेलाई काम गर्न दिँदैन।
हो, काम गर्नेलाई काम गर्न दिँदैन, काम गर्नेलाई काम गर्न दिँदैनन् होइन। यो मैले बजाले अब म खुल्दै जान्छु।
अब अन्तिममा नि दुर्गा सर, यत्रो लगानी गर्नुभएको छ, यत्रो अरबौँ लगानी गर्नुभएको छ, यो पदपूर्तिको हिसाबपट्टि लिएको छ
यो ऋण त अब हामीले 10 वर्षको 15 वर्षको त्यो बनाएर राखेका छौँ होइन। 15 वर्ष भनेको ठाउँमा 20 वर्ष पनि लाग्न सक्छ होइन। र ब्याङ्कलाई हामीले रेगुलर एउटा कुरो के इन्टेन्सन राख्नु पऱ्यो भने ब्याङ्कको पैसा तिर्नुपर्छ, तिर्छु होइन। ब्याङ्कको पैसा जनताको पैसा हो भनेर गर्नुपर्छ। म त्यसरी नै लागेर आज मलाई ब्याङ्कले पत्याएको नि त होइन। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने मलाई संसारले फटा भन्यो भने ब्याङ्कले फटा भन्न सक्दैन क्या, किनभने मेरो रेकर्ड त्यहाँ छ नि त, पैसा तिर्ने तरिका रेकर्डहरू त्यहाँ छ। त्यसले गर्दाखेरि उनीहरूले मलाई पत्याउँछ। मेरो निकट भविष्यमा 5 स्टार होटल पनि आउँदैछ। मेरो यो 5 स्टार होटल आउँदाखेरि मेरो मेची अञ्चलमा 3000 मान्छेले रोजगार पाउँछ। प्रत्यक्ष 3000 मान्छेले रोजगार भनेको नि, अप्रत्यक्ष 1 लाख मान्छेले रोजगारी मैले सिर्जना गर्दैछु झापामा। ल भन्नुहोस् त, झापामा च्यालेन्जका साथ भन्छु कि आजसम्म जन्मेका कुन चाहिँ नेताले 3000 मान्छेलाई रोजगारी हुने एउटा काम गरेर देखाए, ल भन्नुहोस् त।
भनेपछि तपाईँ राजनीतिबाट वाक्क भइसक्नुभयो।
म राजनीतिकबाट म निस्किसकेँ, म एकदम सामाजिक सेवामा म जाने मान्छे हुँ।
अब अन्तिममा दुर्गा सर, यो काठको घरमा बस्नुभएको छ होइन, पुरानो घरमा बस्नुभएको छ, यतापट्टि ठुलो बिल्डिङ बन्दैछ होइन, यो बसिरहँदाखेरि तपाईँले आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
होइन, राजा ज्ञानेन्द्र वीरेन्द्रले के भनेको थियो भने नि, पुराना लुगा लगाऊ विचार ठुलो राख भनेको थियो होइन। मेरो यो जन्मेको घर हो होइन, पहिल्यैदेखि म यो घर छोडेर जान सक्दिनँ। मलाई अस्ति एकजना साथीले इन्टरभ्यू लिएर आउनुभयो, 10 अरबका मालिक यस्तो घरमा माफिया भनेर त्यहाँ लेखेँ होइन। तर वास्तवमा यो मेरो जन्मेको घर हो, यो अहिलेको घर होइन, मेरो 50 वर्ष पुरानो घर हो। यो बुझ्नुपर्छ। 2007 सालमा बाबुहरू यहाँ झापामा आएर जङ्गल फाँडेर बसेका हुन्। हामी लोटा बोकेर आएको सन्तान होइन नि त, हिजो अस्ति आएको सन्तान होइन नि त। 2007 सालमा मेरो बाबुहरू झापा झरेर जङ्गल फाँडेर बसेका, यो ठाउँमा बाघै बाघ थिए अरे, बिर्तामोड थिएन। त्यसले गर्दाखेरि मलाई यो घरमा बस्दाखेरि एउटा स्वर्गमा बसे जस्तो फिलिङ भएको छ। किनभने मैले त्यो फिलिङ गरेको छु। मैले जो पोलेर आएका बिरामी, जो हेर्नुहोस् हस्पिटल भनेको कस्तो चिज हो भने अन्तिममा जाने ठाउँ हस्पिटल हो। त्यो ठाउँलाई कन्ट्रोल गरेर म बसेको छु, त्यसको बागडोर मसँग छ। म जस्तोमा बसौँ, तर मेरा बिरामीहरू कस्तो ठाउँमा सुतेका छन् त्यो ठुलो कुरो हो।
त्यो ठुलो कुरा हो।
मेरोमा आउने बिरामीहरू कस्तो ठाउँमा छन् भन्दा 5 स्टार सुविधा भएको कस्तो सेवा पाइरहेछन्।
कस्तो सेवा पाइरहेका छ,
म जस्तोमा सुतौँ, म यो स्वर्गैमा सुते जस्तो। र मेरो ठाउँमा अर्को भएदेखि मजाको 5 स्टार लेभलको घर बनाउँथे होला, आफ्नो ठाउँमा छ।
तर तपाईँले त्यो चाहनु भएन,
म त्यो छैन, मेरो त्यो छैन। मलाई बिहानदेखि बेलुकासम्म होइन यही यसैमा मात्रै छु। कसरी हुन्छ रोजगारी सिर्जना गरौँ, कसरी हुन्छ दिनदुखीको सेवा गर्न पाऊँ। म आफैलाई भाग्यमानी ठानिन्छु कि एउटा दिनदुखीको फुटेको घाउमा मलम लाउन पाएँ र एकजनालाई दिनमा एक साथ खाना खुवाएँ भने खुवाउनु पाएँ भने त्यो चाहिँ मेरो लागि अभाग्य हो। त्यसैको लागि म जन्मेको हो।
जीवनभर त्यसरी नै समाजसेवा गरिरहनु।
त्यसरी नै समाजसेवा होस्, त्यसरी नै बिताउन पाइयोस्। मैले मेरो छोराछोरीलाई पनि त्यही शिक्षा दिन पाऊँ, मेरो उनीहरूलाई पनि भन्छु।
अन्तिममा हजुरको केही भन्नु छ भने
मेरो अब 2076 साल पुस 16 गते अर्थात् 2020 जनवरी 1 देखि हाम्रो पर्यटन वर्षलाई पनि मध्यनजर गर्दै हामीले तपाईँको चाहिँ नि मेडिकल हब पर्यटन भन्छ नि, मेडिकल पर्यटन के भन्छ, मेडिकल टुरिज्म होइन गर्ने हिसाबले हामी अघि बढेका छौँ होइन। अब कन्याम हेर्न कतिको मान्छे आउँछन् त्यो मलाई थाहा छैन, श्री अन्त कतिको मान्छे आउँछन् मलाई त्यो थाहा छैन। तर पूर्वाञ्चल क्यान्सर हस्पिटलमा औषधि उपचार गर्न आउनुहोस्, एकपल्ट हेर्न भए पनि आउनुहोस्, हेर्नकै लागि पनि पूर्वाञ्चल क्यान्सर कस्तो छ हेर्नका लागि आउनुहोस्।
हेर्नेको लागि भन्नु।
र अर्को कुरा के छ भने म सारा नेपालभरि भएका डाक्टरहरूलाई यहीँबाट के भन्छु भने जति पनि क्यान्सर रोग लागेको छ भने अब बाहिर बिरामी नपठाइदिनुहोस्, हाम्रो देशको पैसा हाम्रै देशमा राखौँ। हामीले हाम्रो देशमा पैसा राख्यौँ भने काहीँ न काहीँ सबैलाई राम्रो हुन्छ। सबैजना डाक्टर, सबैजना सबै यो बिरामीसँग सम्बन्धित बिरामीहरूलाई पनि सबै एउटा कुरो के हो भने तिनवटा हो क्यान्सर हस्पिटलमा हुने, एउटा रेडियो थेरापी, एउटा केमोथेरापी, एउटा सर्जरी, तिनटै हाम्रोमा हुन्छ।
पेट सिटी हामीसँग छ। मेमोग्राम त कस्तो छ भने तपाईँको हेरिसक्दा क्यान्सर डिटेक्ट गर्ने बित्तिकै त्यो महिलाहरूले थाहा नै पाउँदैनन् ब्रेस्टबाट मासु निकालेको, त्यस्तो अटोमेटिक जो नेपालमै छैन त्यस्तो मेमोग्राम ल्याइदिएको छ होइन। अरू क्याथ ल्याब त्यस्तै छ, न्युरो नेभिगेसन त्यस्तै छ, डेस्का स्क्यान त्यस्तै छ तपाईँको। त्यसले गर्दाखेरि उहाँहरू आउनुहोस्, उपचार गर्नुहोस्, उपचार नगरे पनि एकपल्ट हेर्दा भए पनि आउनुहोस्, कस्तो गरेको रहेछ दुर्गा प्रसाईले, त्यसै बोल्दो रहेछ कि काम पनि गरेको रहेछ, त्यो हेरिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
क्लोज गरिहाल्छ।
दर्शकवृन्द, आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो पूर्वाञ्चल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाई। पक्कै पनि झापाको वृन्दावनमा निर्मित यो अस्पतालको एकचोटि तपाईँ आएर यहाँको विषयमा अवलोकन साथै सेवा लिनका लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। आजको कार्यक्रमबाट सहकर्मी विजय बरालको साथमा म खगेन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।